भिमेश्वर मन्दिरमा जाँदै हुनुहुन्छ कालिदास बाबा। अब त्यो मन्दिरमा चाहिँ पसिना आइरहेको छ। अब त्यो पसिना आएको हुनाले चाहिँ बाबा चाहिँ त्यहाँ त्यो ठाउँमा जानुभएको
हामी हिन्दू भएर बस्न पाऊँ, हाम्रो यही नै एउटा प्रार्थना छ। फेरि आउँदा हिन्दू राष्ट्र बनोस्, हिन्दू भएर हामी सबैले भगवानको चरणमा हामीले पूर्ण पूजा गर्न पाऊँ। पसिना आउँदा देशमा अनेकौँ अनेकौँ घटना विघटना दुर्घटना अनेकौँ कष्ट आउने यो परम्परा आदि अनादिदेखि चलिआएको यो कुरा हो। यो वर्ष दुई दुई फेरा यहाँ पसिना आएर देशमा कति प्लेन क्र्यास भए।
हो कि के हो गुरु थोरै?
महाराजलाई कालिदास महाराज जो कोही एकदम महान व्यक्तित्व र राष्ट्र र देशले चाहेको र हरेक मनमुटुमा बस्न सफलता धर्मगुरु हुनुहुन्छ। उहाँ इन्डियादेखिबाट आएर दोलखा भीमसिंहमा पूजा गरे भिमेश्वरमा भने यो देशमा सुख शान्ति समृद्धि उन्नति प्रगतिको लागि र देशमा अनिष्ट नहोस् भनेर उहाँले क्षमा पूजा गर्नुभएको थियो भने त्यो पूजामा म आफै पनि जान लागेको थिएँ।
हजुर
महाराज हेलिकप्टर चढ्नुभयो, म गाडीमा जानलाई ढिला भएको हुने कारणले गर्दा महाराज 15-20 मिनटमा पुग्ने भयो, अब म 4-5 घन्टा लाग्ने भएँ।
हजुर हजुर हजुर
र महाराज त्यतिखेर दोलखा जाने बेलामा मेरो रामेछापको मन्थली बजारमा ठुलो प्रोग्राम थियो। प्रोग्राम भनेको मतलब त्यहाँ चाहिँ भागवत लगाएको थियो, श्रीमद् भागवत कार्यक्रम त्यहाँनिर चाहिँ ठुलो लगाएको कारणले गर्दा त्यहाँ म विशेष अतिथि कहिले प्रमुख अतिथि दुवै भूमिका निभाउनु पर्ने भएको कारणले गर्दा रामेछाप जिल्लाको सिडिओ साहब र त्यहाँका प्रशासन प्रमुख, त्यहाँका डिएसपी एसपी साहबहरू र त्यहाँका मेयर साहब, उपमेयरज्यू लगायत त्यहाँका पत्रकार, रामेछाप जिल्लाका पत्रकार महोदयज्यूहरू सबैजना आउनु भएको थियो भने मैले तातो तातो खबर त सुनेको थिएँ, उहाँ दोलखा आउनु भएको छ, म रामेछापमा छु।
हजुर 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 हजुर।
त्यहाँबाट लगभग 3 घन्टाको बाटो थियो भने म दौडेर जाने बेलामा उहाँ चाहिँ पुगिहाल्नु। अहिले उहाँबाट आयो। हाम्रो नेपालमा हिन्दू धर्मलाई एउटा वैदिक सनातन धर्मलाई बचाउने ठुलो अभियानमा महेन्द्रजी लाग्नु भएको छ। केसी सर, तपाईँको पनि एकदमै उन्नति प्रगति होस्। अहिले हामी ठ्याक्कै डिएमजी मिडिया साझा अनलाइनमा चाहिँ प्रत्यक्ष रूपमा लाइभमा छौँ।
तर गुरु अब चाहिँ त्यो ठाउँमा गएर अब महाराजले अब पूजाआजा त गर्नु हुँदैछ, उहाँ पनि नेपालकै बासिन्दा हुनुहुँदो रहेछ पहिला, अहिले चाहिँ इन्डियामा गएर एकदम सेवा पनि गर्दै हुनुहुँदो रहेछ।
हजुर हजुर। अनि एउटा कुरा, कतिजनाले इन्डियाको बाबालाई प्रकाश भुजेलले किन यसरी चाहिँ माला लगाए, किन संरक्षण गर्यो भनेर कतिजनाले भनेको छ।
हजुर
कालिदास महाराज इन्डियन होइन, उहाँ इन्डियामा गएर एउटा भनौँ न एउटा इन्डिया जस्तो प्रान्त जस्तो ठाउँमा गएर पानी नपर्ने ठाउँमा बस्नु भएको थियो भने त्यहाँ उहाँ महाराज बसिसकेपछि उहाँले चाहिँ त्यो ठाउँमा चाहिँ पानी पर्यो भनेर चाहिँ त्यहाँको सरकारले उहाँलाई घाँस बाँस कपास त्यहाँनिर चाहिँ हजारौँ बिघा जग्गाहरू दिएर त्यहाँनिर चाहिँ उहाँको गौशाला धर्मशालाहरू यस्तो धेरै उहाँको हजारौँ करोडौँ छ होइन।
हजुर हजुर हजुर। हस्पिटल पनि ठुलो हस्पिटल
हस्पिटल त अब 1200 जनालाई चाहिँ बेड अट्ने हस्पिटल भनेपछि अब के कालिदास महाराज नेपालको छोराले यतिसम्म गर्नु कसैलाई के पाप हो? कसैलाई कसैको नेपालीको घरमा आएर माग्न आएको छ? इन्डियामा बसेर कालिदास महाराजले नेपालीलाई पालेको छ। यो म यहाँबाट भन्नुपर्छ, नेपालीलाई पालेको छ। नेपालमा आपद विपद अप्ठ्यारो पर्दाखेरि आज दोलखा भिमेश्वरमा चाहिँ पसिना आउँदाखेरि यहाँको पुजारीले पूजा गरे, यहाँका नेताले गएर पूजा गरे।
गरेन गरेन।
आज इन्डियाबाट कालिदास महाराज आएर पूजा गर्नुभयो। कुनै कति माया रहेछ त कालिदास महाराजलाई, यो सम्झिन पर्यो।
नेपालको माया यति नै यति रहेछ।
यो देशवासी आमा बुबाहरूले सम्झिन पर्यो। उहाँ ओखलढुङ्गा जिल्लाको हुनुहुन्छ, ओखलढुङ्गाको हुनुहुन्छ, नेपालीको छोरा हुनुहुन्छ, नेपाली आमा नेपाली भाषा बोल्नुहुन्छ उहाँले, इन्डियन भाषा होइन।
हो।
कसैले इन्डियन भाषा भन्यो भने म नेपालीको छोरा हुँ, नेपाली बोल भनेको कानमा कान ठाडो पारेर सुन। यदि नेपालीहरूलाई उहाँ इन्डियन जस्तो लाग्छ भने धिकार छ, धिकार छ। कालिदास महाराज जस्तो व्यक्तित्व हामीले सायद पाउँदैनौँ होला। अहिले 80-82 कति वर्ष पुग्नुभयो, मैले भनेको छु तपाईँ त 200 वर्ष बाँच्नुपर्छ महाराज, तपाईँको आयु 200 वर्ष होइन। प्रकाशमा गुरुजी मलाई पनि बिचरा कस्तो सम्बोधन गरेर बोल्नुभयो। म एउटा बच्चा, उहाँको म शिष्य, म चेला हुँ, तर उहाँले मलाई गुरुजीको एउटा शब्द लाउनुहुन्छ। मेरो प्रकाश भाइ गुरुजीले राम्रो गर्नुभएको छ, अगाडि बढ्नुहोस्, कालिदास महाराज तपाईँको साथमा छ भन्नुभएको छ। यदि नेपालमा कसैले पनि अपहेलना नगरौँ। प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्र जबसम्म नेपालमा रहन्छ, हिन्दू सनातन वैदिक सनातन धर्ममाथि जसले हात उठाउँछ, जसले आँखाले ठुलो आँखाले हेर्छ, त्यसको आँखा बन्द गराउँछौँ, आँखा, त्यसको हात यसरी खुम्चाउन पार्ने सक्ने हामीसँग क्षमता छ। हामी बाउ बाजे जिजू बाजे हाम्रा परम पुर्खादेखिबाट आएको मानेर आएका यी चलन चल्तीलाई, यी प्राकृतिकका पुजारी हौँ। हामी कसैको पूजा गर्न बसेका होइनौँ, हामी प्राकृतिकको पूजा गर्ने हौँ। यहाँ कोही लङ्गडो नहोस्, कोही यहाँनिर चाहिँ आँखा नदेख्ने नहोस्, कोही खुट्टा नभाँचियोस्, कसैको एक्सिडेन्ट नपरोस्, यो देशमा अनिष्ट नहोस् भनेर हामी राम्रो काम गर्दाखेरि आज यो नेपाली आमा बुबा दाजुभाइ दिदीबहिनीहरूले म जस्तो व्यक्तिलाई त विदेश जाने बनाउन खोजिरहेछ।
जस्तै कुरो अब विदेशको कुरा निकालिहाल्नुभयो तपाईँले, अहिले जस्तै कालिदास बाबा नेपालकै हुनुहुन्छ, अहिले इन्डियामा गएर पुरा इन्डियालाई धरी सेवा दिनुभएको छ, नेपालीलाई पनि केही नेपालीलाई पनि रोजगार पनि दिनुभएको छ होइन।
अनि
अब कालिदास बाबा चाहिँ अब इन्डियामा त्यतिसम्म एउटा कालिदास बाबालाई सेक्युरिटी सम्म दिइरहेको अवस्था रहेछ कालिदास बाबालाई होइन। अब नेपालमा भइदिए सायद यतिसम्म उहाँको जस
हे नेपालमा के कुरा गर्नुहुन्छ यार तपाईँहरू साथीहरू, पत्रकारजीहरू, तपाईँहरूलाई थाहा छ त नेपालको धर्मगुरु भनेको जति सबै राजनीतिको पकेटको मान्छेहरू हुन्, यी कोही पनि होइनन्।
होइन
यी यहाँ जति मन्दिरका यी मन्दिरमा आएका पुजारीहरूलाई पनि बिचरा घाँस र बाँस बनाएको छन्, खाना दिएका छैनन्, यस्तो करेब झ्याप गरिरहेका छन् राजनीतिक नेताहरूले गरेर। यहाँ मन्दिरको पुजारीलाई छाम्छन्, खल्ती छाम्छन्, यी चोर फटा डाँका भनेर मिडियामा हाल्न लाउने को भन्दाखेरि यिनीहरू नै हुन्। यिनीहरूले लगेर पुजारीलाई त्यहाँ राख्छन्, पुजारीले अलिअलि पेलिदियो भने पुजारीले केही गर्न पाएन, पुजारी राम्रो हो होइन। आज पशुपतिनाथ जस्तो पवित्र धार्मिक स्थल ठाउँमा 3.25 करोडको मुटु ढुकढुकी पशुपतिनाथ होइन, भगवान महादेवको थानमा आज इन्डियन पुजारी आएर बसिया छ। आज नेपाली पुजारीहरू कहाँ छन्? कुन वेद पढेका छन्? कुन शास्त्र पढेका छन्? कहाँ हुनुहुन्छ तपाईँहरू? किन त्यो विषयमा बोल्नुहुन्न तपाईँहरू? हामी इन्डियनको खुट्टा ढोक्न जान परेको छ।
होइन,
कालिदास महाराजलाई ल्याएर राखौँ पशुपतिमा, बरु म तयार छु।
यो नेपाल
यो नेपालमा के हो यस्तो यो अचम्म? यो कुरामा पत्रकारजीहरूले किन खण्डन गर्नुहुन्न? किन तपाईँहरू चुप लाएर बस्नुहुन्छ?
त्यही त नि, नेपालमा धर्मगुरुहरूलाई होइन कुनै वास्तै छैन, उल्टै टार्गेट गरिरहेको हुन्छ, जेल नै हाल्छ। जस्तै मानौ के अरे हाम्रो रामबहादुर बमजनको कुरा गरौँ, उहाँलाई जेल हाल्यो होइन।
रामबहादुर बमजनको कुरा गर्नुभयो।
अब तपाईँहरूमाथि पनि त्यत्तिकै मान्छेहरू खनि नै रहेका छन् होइन। अब जस्तै कुरो नेपालमा बसेर जति गर्दा पनि नहुने, एउटा कुनै जस पनि नपाइने भनिसकेपछि त्यही भएर इन्डिया जान बाध्य हुनुभएको हो कि?
एकदम एकदम नेपालमा भनौँ भने धर्मगुरुहरूको इज्जतै छैन, इज्जतमाथि खेलवाड भइरहेको छ। धर्मगुरुहरूलाई एकौटा ट्र्याक, ढोङ्गीको ट्र्याक होइन, फटा होइन, तपाईँ टपरे नाम पनि के के राखिदिएको हेर्नुहोस् न। इन्डियामा राख्छन्, इन्डियामा हेर्नुहोस्, इन्डियामा महाराजहरूलाई कसरी लिएर हिँड्छन्, बडीगार्ड बन्दुक बोकेर अगाडि पछाडि लिएर हिँड्छन्।
छैन।
नेपालको त छोडिदिनुहोस्, यो कुरा नगरौँ।
अब अस्ति नै नेपालकै चेलीले हेर्नु कथावाचिका हाम्रो अनि
ल हेर्नुहोस् त, इन्डियाबाट 100 जना बडीगार्ड सहित आउनुपर्ने हो, प्रहरी सहित आउनुभयो, तर नेपालको कोही प्रहरीले गएर दिनुभयो त, उहाँलाई सहायता दिनुभयो त, उल्टो कोटीमा आएर उहाँको बेजोत गरिदियो नेपालीहरूले।
प्रहरी सहित ल छैन छैन।
धिकार छ ती नेपाली आमाका छोराछोरी सामाजिक सञ्जाल चलाएर जथाभावी दुरुपयोग गर्नेलाई उडी उडी हान्नेछन् भगवान्ले। एक एक हिसाब गर्नेछौ। माथि चित्रगुप्तले लेखिराखेको छ, मानव सेवाले कति सेवा गरिछ त्यो हेर्दैनन्। यहाँ के बोल्यो यसले, यसलाई कसले सकाउला, कसले मार्ला, यसलाई कसले यसलाई गाली गर्ला, त्यही पछाडि लाग्यो। धिकार छ, पढेको केही काम छैन, पढेको केही काम छैन साथीहरू, पढेको केही काम छैन।
गुरु त तपाईँले यति राम्रो काम गर्दै हुनुहुन्छ, एउटा राज्यले गर्ने काम, दुखी गरिब असहायलाई तपाईँले यतिसम्म सेवा सुविधा दिनुभएको छ, बिरामी भएकालाई उपचार दिनुभएको छ, खाना नपाउनेलाई खाना दिनुभएको छ, बास नपाउनेलाई बास दिनुभएको छ होइन। कहिलेकाहीँ तपाईँलाई पनि दिक्क लाग्दैन जति जति गर्दा पनि जसै अब जसै नपाइने।
अब दिक्क लाएर त जाँदैछु त, अब दिक्क लाएर। अब नेपालमा धर्मको कुनै मान्छेले कुरा गर्यो भने रिसाउन थालिसकेका छन्। अब मैले भनौँ न एउटा कुरा याद गर्नुहोस्, मान्छेले हिजोको दिनमा जनगणना 58 सालको कति कति सालको जनगणनामा माता झाँक्री साधु सन्त मन्त भनेको जम्मा 150 जनाले दर्ता गर्नुभएको थियो क्या है, 150 जनाले।
हजुर हजुर
अहिले यो समयमा जनगणना गर्दाखेरि अहिले 2500 3000 5000बाट मासतिर गइसक्यो जनगणनामा माता झाँक्री।
हजुर,
आज माता र झाँक्रीलाई पढ्दाखेरि, आज साधु मन्तलाई सन्तलाई पढ्दाखेरि एउटाले एउटालाई ताली ठोकेर अर्कोले अर्कोलाई गाली गरेर त पाउने केही होइन नि।
खुट्टा तान्ने प्रवृत्ति बढी छ।
खुट्टा तान्ने प्रवृत्ति कसले गरे त भन्दाखेरि आफ्नै वैदिक सनातन हिन्दू धर्मका साथीहरूले गरे। क्रिस्चियनलाई ट्याग झुन्डाइन्छ, क्रिस्चियन धर्मले यसो गरे भनेर। क्रिस्चियनले केही पनि गरेका छैन, ऊ आफ्नो कामले बसेको छ, ऊ आफ्नो इच्छाले हिँडेको छ। क्रिस्चियनले कुनै मन्दिर भत्का पनि छैन, चर्च कुनै त्यो मन्दिर के अरे कुनै हाम्रो कुनै मोठ मन्दिरमा आएर उसले थुक्या नि छैन, लात्ती हाने नि छैन। हान्ने को भन्दा त आफ्नै धर्मले हानिरहेछ क्या। खुट्टा तान्ने को भन्दा आफ्नै धर्मले खुट्टा तानिरहेछ। कसैले भागवत लागेको छ, श्रीमद् भागवत लागेको छ, कतै सप्त पुराण गरेको छ भने अहिले मान्छे आएर बस्दैनन्। अहिले त हेर्छन्, त्यहाँ डान्स डिस्को खोल्या भए चाहिँ त्यहाँ नाच्छन्, होइन भने यहाँ राजनीतिको पकडको मान्छेले गरे भने त्यहाँ खुट्टा टेक्न नसक्ने ठाउँ हुन्छ भने एउटा सोझो साझोले म राम्रो समाजलाई राम्रो गराउँछु, समाजलाई फेरि पनि चिनाउँछु भनेर कोही हृदय आत्मादेखिबाट लाग्छ भने त्यो मान्छेको खुट्टा पनि तानिन्छ, त्यो मान्छेलाई मार्ने सम्भावना हुन्छ, त्यो मान्छेलाई सिद्धाउने प्रविधि नै हुन्छ। विदेशी तत्त्व लाएर हुन्छ कि स्वदेशी तत्त्व लाएर हुन्छ, त्यसलाई निसन्तान, त्यसलाई खरानी बनाउन खोज्छन् यो सन्।
जस्तै गुरु अस्ति कालिदास महाराज उहाँसँगै आएको उहाँकै टिमले चाहिँ के भन्नुभयो भने नेपाल हिन्दू राष्ट्र नै हो, हिन्दू राष्ट्र नै रहनेछ, हिन्दू राष्ट्र नै बनाउँछौँ भनेर उहाँले ठोकुवाका साथ भन्नुभयो। साँच्चीकै
अनि तपाईँ के कुन भ्रममा पर्नु भएको छ? तपाईँ भ्रम नपर्नु होला। नेपालको जनसङ्ख्यामा हिन्दू कति पर्सेन्ट छ
नै हिन्दू के छ
तपाईँलाई थाहा छ? हिन्दू लगभग अहिले मान्छेले 85% भन्छ नि, होइन, 90-99% छ। बाँकी 1% मात्र त्यो बिचरा बाउआमा नभएर टुक्रिएको जसरी छटपटेर कता कता जाउँ के गरौँ होइन भएर हिँड्या, ती पनि सबै हिन्दू हो। ती सबै वैदिक सनातन धर्मका ओमकार परिवारका परिवार आमाको कोखबाट जन्मिएका छोराछोरी हुन्। यी सबैजना चर्न जान्छन्, साइलोलाई जग्गा पुगेन भने अर्कोमा जान्छन्, माइलोलाई भात पुगेन भने अर्को घरमा खाना गयो भने जस्तै हाम्रो वैदिक सनातन धर्म ओमकार परिवारभित्रका रहेका छुट्टेर गएको जति हामी हाम्रै सन्तान हुन्। कहिलेकाहीँ भेडाको बथानबाट अर्को भेडा पल्लो डाँडामा चर्दै चर्दै जाँदाखेरि झुकिएर कहिलेकाहीँ त्यहाँ चर्नुहुन्छ, पुगिसकेपछि त यतै आउने हो नि त, ठाउँै एउटै हो त, गाउँै एउटै हो। परात्माले बनाइदिएको, सृष्टिकर्ताले बनाइदिएको ठाउँ हेर्नुहोस् न, यो ब्रह्माण्ड कसले सृष्टि गर्यो? यो पात पतिङ्गार, यी जङ्गल, यी मोठ मन्दिर, यी पानी, अहिले बाहिर पानी परिरहेको छ, अहिले एकछिनपछि घाम लाग्छ, हावाहुरी आउँछ, यी कसले बनाएको भने यी सबै भगवानको प्राकृतिकले बनाएका, यी भगवानका, यी भगवानले पहिला सृष्टिकर्ताले नै बनाइदिएका चिजहरूमा हामी रमाइरहेको छौँ। हामी फलफुल खान्छौँ, हामी अन्न होइन, हामी आफै उब्जानी गरेर खान्छौँ। यी हेर्नुहोस् त, सुन्तलादेखिबाट ल्याएर यी सबै चिजहरूलाई, यी मकैहरू अब भनौँ, कोदोहरू यी भनौँ न, यी सबै भगवान्ले पहिला नै यो रोपेपछि यो आउँछ, यो खाऊ हो, तर खान त खाऊ, त्यो फल खाऊ, तर यहाँ बोटै खाने मान्छे आएर सकिया त हजुर, यहाँ बोटै खान खोज्ने, ओम्लदी त डुडुलको निद्न खोज्ने, को झाँक्री, को साधु, को मन्त, को जान्ने, को सुन्ने, दिनपर्छ दन्का भनेर हिँडेरै आज चट्याङ पहिला पहिला एउटा हान्थ्यो भने अहिले राति गर्नुहोस् 10वटा राति, त्यही रात एक रातमा 10वटा चट्याङ हान्छन्। त्यो वज्र कसलाई पर्छ भन्ने थाहा हुँदैन। यो परात्मा ईश्वरले खटाइसकेका छन्। अब समय गडबड छ भनेर मैले तर्साउन हुन्न, समस्या चाहिँ जटिल बन्दै आउँदैछ।
जस्तै गुरु हिन्दू धर्मका संरक्षक भने राजा हुन् भनेर भन्छन् गुरु होइन होइन, सुन्नु न, संरक्षक भने राजा नै हुन् भन्छन्।
कहाँको राजाको कुरा गर्नुभयो?
जस्तै अब हिन्दू सनातन धर्म जति मान्छन् तपाईँहरू जस्ता जति गुरुहरू हुनुहुन्छ होइन, राजा नै हुन्, राजा आउनै पर्छ, हिन्दू राजा आइसके पछाडि हिन्दू राज्य अवश्य पनि हुन्छ भनेर भन्छन् गुरु। गुरुलाई चाहिँ के लाग्छ?
म फ्याक्ल्याकै छ्याक्ल्याकै छुट्याइदिनु पर्छ है। यो हाम्रो सनातन वैदिक सनातन ओमकार परिवार हिन्दू धर्मलाई अहिलेको सरकारले अँगाल्न पर्यो क्या, मान्यता दिन पर्यो। हिन्दू धर्मको गुरुलाई, एउटा गुरुलाई लगेर एउटा मन्त्री बनाइदिनुहोस् न, यो लफडाइ एउटा यो लफडाइ क्लोज भइहाल्छ होइन। एउटा हिन्दू धर्मको एउटा मानवको पुजारीको गुरु बनाइदिनुहोस्, एउटा झाँक्रीको बनाइदिनुहोस् होइन, एउटा मन्त्री बनाइदिनुहोस् न होइन। तपाईँहरूले दुनियाँलाई लगेर बनाउनुहुन्छ, एउटा मन्त्री बिना भोट होइन, जनताले बोलेको भरमा लगेर त्यसलाई मन्त्री बनाइदिनुहोस्। कुनै पनि हिन्दू गुरुहरू, कुनै धर्मगुरुहरू रोडमा कराउन जाँदैनन्।
100 वर्ष फेरि राजनीतिक तपाईँहरूको तगडा बनाउनुहोस् न। अहिले झगडा भने नै हिन्दू धर्म अहिले धर्मलाई अहिले पेल्ने गरिरहेका छन् क्या। अहिले संविधानमा चाहिँ पहिलो बुदामा चाहिँ सांस्कृतिक बहुभाषा होइन, आफ्नो धर्म रीतिरिवाजलाई एक नम्बरमा राख्ने, तर त्यहाँ लेख्यो बाहिर काम भएन क्या होइन।
ए
हामी ढ्याङ्ग्रो ठोटा र नाच्न चाहिँ पर्ने रे जताततै, तर हाम्रो मान्यता खोइ राज्यले के गर्यो भन्ने कुरा हो क्या। एउटा बरु राज्यबाट एउटा लौ फलाना झाँक्री फलाना माताले चाहिँ यो फलाना पदमा दिएको छ भनेर भोलि भन्नुहोस् न, त्यहाँपछि कुनै राजनीतिका नेताको पछाडि दौडिँदैन, कसैले कसैको कुरा नि काट्दैनन्। यहाँ हिन्दू धर्म, बौद्ध धर्म, बुद्धिस्ट धर्म, क्रिस्चियन धर्म भनेर नि हुँदैन, मिलेर बस्न दिनु पर्यो नि त। यहाँ एउटालाई चाहिँ लर राख्ने, अर्कोलाई लाखा, एउटालाई पाखा गरेपछि रिसाउँदैनन् भने होइन। यहाँ आफ्नो धर्मलाई अँगाल्नु न नेताजीहरू, तपाईँहरू आफ्नो मात्र पुजारी नबनाउनु न, अरू पुजारी पनि छन्। आज प्रकाश भुजेल मात्र एक्लो होइन क्या, प्रकाश भुजेललाई मात्र लर भएन, अरूलाई पनि लर राख्नु पर्यो।
होइन
अनि राजा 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 भनेर मात्र बसिरहेछन्। राजा यहाँ सुन्नुहोस्, राजा आएर
हिन्दू धर्म मान्नेहरू जतिले राजा नै आउनुपर्छ, राज संस्था नै चाहिन्छ भनेर भन्छन् नि।
एउटा कुरा याद गर्नुहोस्, तपाईँ ढुक्क हुनुहोस्, राजाको एजेन्डा मात्र उठाएको, राजाको एजेन्डा मात्र उठाएको केसम्म छ भने राजाको अनुहार बिगाएर यहाँ झन्डा बोकेर हिन्दू धर्म कायम गर, राज संस्था जिन्दाबाद भन्छ नि, तर राज संस्था जिन्दाबाद हिन्दू धर्मको पहिला एजेन्डा पहिला कुरा गर्छन् है।
ए
हाम्रो हिन्दू धर्म चाहिँ तपाईँको चाहिँ कायम गर भन्छन् होइन, अनि राज संस्था पूर्ण स्थापना गर, स्थापना गर भनेको छ क्या, गरौँ भन्ने छैन, गर भनेको छ, गर भनेको छ।
गर भनेको छ।
अनि त्यहाँपछि अनि राजा चाहिँ घरभित्र बसेर अनि राजा त्यो बिचौलियाहरूले चाहिँ राजालाई चाहिँ बिचरा त्यो माई खाने भाँडो बनाइदियो क्या, बिचौलियाहरू छ क्या।
ए राजालाई युज गर्यो।
महाराज हजुर नबोली बक्स्योस् है, तपाईँ बोली बक्स्यो भने तपाईँलाई ठुलो दिन दशा लाग्छ महाराज। तपाईँ घरभित्र बस्यो, 74 वर्ष बस्नुभयो, अब तपाईँ 75मा पुग्नुहुन्छ, अब कति वर्ष बाँच्नु होला र राजा साहब? यसो 10-15 वर्ष लन्डङ लुन्डुङ हलाइदिन पाए अब यो कुरै सकिन्थ्यो, मेनै नरहेपछि केलाई एजेन्डा कसले बोक्ने हो र भनेर यहाँ चुबो लाएर बसेको छ। राजा रोडमा आएर कराउनु पऱ्यो क्या जनतासँग राजा।
गुरुको भनाइ चाहिँ राजा यदि राज संस्था फर्किनलाई चाहिँ राजाले पनि मेहनत गर्नु पर्यो, सङ्घर्ष गर्नु पर्यो।
अनि प्रकाश भुजेल नेता बन्नु छ भने म घरभित्र बसेर मलाई खाना पनि आउँछ, म नेता पनि बन्छु भनेर यही दिन्छ जनताले, कसले दिनु?
त्यहाँनिर घरभित्रै बसेर त सिफारिस ल्याएर त लगाइदिँदैन नि, त्यो त दिँदैन।
कसैले दिँदैन। यहाँ त राजा बन्ने भनेर राजा ल्याउँछु भनेर राजा बन्न जानेहरू धेरै छन्, तपाईँलाई थाहा छैन?
हो हो, राजाका नामका पार्टीहरू पनि हेर्नु न कति।
यहाँ कुन कुन त्यहाँ हेर्नु त पार्टी 65वटा 70वटा छ, अहिले 105वटा पुगिसक्यो जस्तो लाग्छ मलाई। अनि 105वटाको अध्यक्षहरूले राजा ल्याउलान् र झगडा कुर्सी हान्न हान त्यहाँनिर अहिलेका सरकारभन्दा नि महा गडबडमा पुर्याइदिइहाल्छ नि त्यो त।
होइन, त्यही त नि,
राजा पुग्ने साथ त त्यहाँ त मलाई मन्त्री चाहियो भने, मलाई मन्त्री चाहियो भने मैले ल्याएको राजालाई, मैले ल्याएको राजालाई भन्दा भन्दा फक्का फक खुकुरीले हानेर रक्त मुछेर रगतको खोला बगाउँछन्।
यदि स्वार्थ थिएन राजा नै चाहन्थ्यो भने त
अहिले 17 कति 18-20 हजारजना मान्छे मारेर यो सरकार बन्यो। अनि फेरि पनि अब फेरि 50,000 मार्न लागेको जस्तो मलाई चाहिँ लाग्छ। राजा यदि साँच्चीकै चाहियो, राज संस्था चाहियो भने राजा आउनुहोस् त भिकुरी मण्डप, ए यो भिकुरी मण्डप के अरे यो सिंहदरबार अगाडि आउनुहोस्। अनि तपाईँ चाहिँ तपाईँको यो के भन्छ यो के नागार्जुनबाट अलिकति हो र होइन, यो के दरबार रे त्यो रात दरबार, रात दरबारको अगाडि गेटमा आएर एक दिन उभिनु न, जनता कतिको आउँछन् अनि थाहा भइहाल्छ नि। भक्तपुर, किर्तिपुर, ललितपुर कति मन पराउने मान्छे छन्, तर राजा बोल्दै बोल्दैन। ए राजा अह बोल्नु न, राजा साहब आइबक्सोस्, म ल्याउँछु, म मर्न तयार छु भन्ने मान्छे नै राजाको अगाडि कुनै आन्दोलन परोस् त्यो मान्छे फाँडी सात डाँडा पारी भएको हुन्छ। त्यो म राजा ल्याउँछु भनेर जसले उम्ला टराउँछ, भित्र ओछ्यानबाट बुढीसँग बसिरहेको मान्छेलाई पनि तानेर चौकीमा हालिदिन्छ। अनि यस्तो यस्तो भइरहेछ अहिले, चमत्कार भइरहेछ यहाँ।
भनिसके पछाडि गुरुको मनमा पनि लागेको राजा फर्किदिए हुन्थ्यो भनाइ चाहिँ हो, तर राजा त फर्किनुपर्छ। त्यत्तिकै घरभित्रै बसेर राजा चाहिँ फर्किन्न, उनले पनि मेहनत गर्नु पर्यो, उनले पनि सङ्घर्ष गर्नु पर्यो भनाइ हो गुरुको, होइन?
म राजा कहिले आउँछु म भनिदिउँ, ठ्याक्कै भनिदिउँ, मिलाएरै भनिदिउँ।
ल भनिदिनु, ठ्याक्क भनिदिनुहोस्, ल भनिदिनुहोस्, ल भनिदिनुहोस्, ल यो प्रमाणसहित हामीले यो राख्नेछौँ।
प्रमा राजा आउने म कुरा गरिदिन्छु, तर मैले भनेको कुरा मान्नु पऱ्यो नि त।
ल
मलाई म राजा आउँछ, कसरी आउँछ थाहा छ? कसरी आउँछ?
कसरी
जनताको बिचमा नगइकन राजा घरभित्र बसेर कहिले आउँछ? राजा आउनु पर्यो।
वीरेन्द्र राजा सरकार कसले सकाएको, त्यसको परिणाम दिन परेन। वीरेन्द्र सरकारको वंशनाश भएको छ, कसले मारे, कसले ठोके त्यहाँ, आफ्नो परिवार कसले मारे, त्यो कुरा उहाँले किन अहिलेसम्म बोल्नु भएन? यो कुरालाई हामीले भन्न नहुने हो। वास्तविकमा भगवान जस्तो राजा रानी कहिले पाउला र कठैबर कहाँ पुग्नु भयो होला? कति जनता रोए ती राजा रानी मर्दा, कतिजनाले कपाल खौरायो। त्यस्तो बन्नुहोस्, भाइरल होइन पपुलर बन्नुहोस्। जनताको मनमुटुमा बस्ने राजा गुमाएका छौँ हामीले। त्यो राजाको आँसुले पनि आज हामीले कोही पनि खुसीले बाँच्न पाएका छैनौँ। आज एउटा बच्चा जन्म्यो भने एउटा बच्चाको टाउकोमा आज 50 लाख ऋण छ, 20 लाख ऋण बोकेर चाहिँ हस्पिटलबाट आमाको पेटबाट जन्मिने साथ टाउकोमाथि ऋण बोकेर आउनु परेको छ। अनि त्यो राजाको आत्माले सरापे होइन, त्यो परिवारको आत्माले सरापे होइन, त्यो परिवारलाई न्याय दिन पर्दैन। ऊ मरेर सक्यो त सक्यो, बाँच्नेले केही गरिदिन पर्दैन, श्राद्धै गरिदिउँ उहाँको विषयमा। उहाँलाई उहाँको आत्माको चाहिँ चिरशान्तिको लागि चाहिँ कहिलेकाहीँ राजा रानीको चाहिँ होइन, उहाँको दाजुभाइ भएपछि त्यो तिथि मिथि पुऱ्याएर उहाँको चाहिँ सरसरत्मक यस्ता यस्ता श्राद्धहरूमा चाहिँ उहाँको पूजा आर्जना किन भएन, किन मिडियामा अहिलेसम्म आएन होइन? आफ्नो दाइ मरेको छ, मेरो दाइ मऱ्यो, मेरो भाइहरू मरे, मेरो आमा बाउ मऱ्यो भने मैले गर्न पर्दैन।
पर्छ, त्यही त
रीतिरिवाजलाई बिर्सिने, जे जस्तै रिस भए पनि अरूले मारेको भए नि किन बोल्न सकेनन्, त्यही दुःख लाग्छ मलाई। तर हामीले हाम्रो उमेरमा पनि हामीले राजा आउँछ जस्तो चाहिँ मैले देखिएन।
देख्नु।
किन देखिएन भन्दा
तर गुरु अहिले आम जनता
आम जनताले हो राजा ल्याउन लागेको छ।
सडकमा ओर्लिरहेका छन्। अहिले देखिहाल्नुभयो तपाईँको यो नयाँ मान्छेहरू।
ज्ञानेन्द्र सरकार, म अहिले भनिदिन्छु, म एउटा प्रकाश भुजेल, म एउटा गरिबको बच्चाले यो मुखबाट बोलेको वचन हो। चाहे तपाईँले मलाई राम्रो सम्झिनुहोस्, चाहे हाम्रा राजावादी साथीहरूले राजा ल्याउँछु भनेर एजेन्डा बोकेर हिँड्नु भएको छ, तपाईँ मलाई नराम्रो सम्झिनुहोस्। म आफै पनि हिँडेको थिएँ भने म चाहिँ के भन्छु भने राजाको अनुहार बेचेर नखानुहोस्। साँच्चैमा तपाईँ राजा ल्याउनुहुन्छ भने गाउँबाट एक मुठी चामल पोको पारेर खल्तीमा लिएर आउनुहोस्। एक एक मुठीले 10,000 युवा आयो भने कति हुन्छ? त्यो एक मुठी चामलले कतिजनालाई खान पुग्नेछ? त्यो चामल पकाएर आन्दोलन गर्नुहोस्। आन्दोलन नै गर्न परेन, रोड रोडमा बस्नु चुप लाएर। राज्यले के के गर्छ त? राज्यले के व्यवस्था गर्छ? बरु राष्ट्रपति बनाउँ न राज्यलाई, राष्ट्रपतिमा चयन गरेर राखिदिउँ राजालाई।
तर राजा भएको मान्छे फेरि राष्ट्रपति बन्ला न बन्दैन, त्यो त सम्भव छैन होला नि त।
अब त्यो त त्यो भन्न सकिँदैन, यस्तो छ। अब जे भयो नि राष्ट्रनायक त हो नि होइन, अभिभावक हो नि त, जे बन्नु भयो नि बन्नु।
राजा भन्नु र तर राष्ट्रपतिमा धेरै भिन्नता छ नि त। फेरि
राष्ट्रपति राजा, राजा र राष्ट्रपति एउटै शब्दले आउनेछ।
राजा होइन, जस राष्ट्रका राष्ट्र अध्यक्ष त हुन् होइन।
एउटा कुरा याद गर्नु न, त्यसो भए पुलिसको एसपी चाहिँ पुलिस, अनि त्यो जवान चाहिँ के अर्कै हो त, ढाक्रे हो त भारी बोक्ने? त्यो उहाँ पनि पुलिस, उहाँ पनि पुलिस,
नै एसपी भएको मान्छे डिएसपीमा जान चाहँदैन नि, ऊ त बरु एसएसपीतिर लाग्ला नि।
एसपी होइन, एसपी भएको मान्छे डिएसपी गल्ती गर्यो भने जान परेन, जनताले त्यसको सजाय पनि दिन्छ नि। जनता पनि त्यति महामूर्ख छन् र जे
ए भनेपछि तपाईँको भनाइ चाहिँ राजालाई यो सजाय दिनको लागि पनि उसलाई राजा होइन राष्ट्रपति चाहिँ बनाऊ भनाइ हो तपाईँको।
सजाय होइन नि, एउटा राष्ट्रको पति बनाऊ भने क्या, राष्ट्रको देशको चाहिँ ढुकढुकी बनाएर राखौँ भने क्या राजालाई।
ए ए ए
ज्ञानेन्द्र सरकारसँग मेरो भेटघाट भइसकेको छ दुई तीनचोटि सरकारसँग पनि, मलाई थाहा छ सरकार एकदम राम्रो पनि हुनुहुन्छ, राम्रो हृदय खुल्ला हृदयको हुनुहुन्छ।
देखि पनि रहेका छन्।
पारस सरकार पनि त्यस्तै। अलि पारस सरकारको चाहिँ अलिकति समझ चाहिँ कस्तो लाग्यो भने अलिक भ्लाट्टै बोलिदिने क्या कसैलाई। हुन त राजाको छोरा हो होइन, अब सबै संस्थापक साथीहरूलाई बोलाउनु भएको थियो, म पनि पुगेको थिएँ। भ्याट्ट चुरोट झिकेर स्वाई स्वाई खाइदिनु भयो, हो गरिदिनु भयो, म त तर्सेँ। अनि हुन पनि यसो सम्झी, राजाको छोराको हो त, नुन बेच्ने हो र सुन बेच्ने मान्छे हो भन्दा नि होइन, जे नि
तर पारसलाई चाहिँ यो पदको लोभ लालच यो छैन है, आम जनता सोच र उहाँ
उसलाई छैन। पारस सरकारलाई हामी जस्तै बिचरा वा के छ भने मान्छेले पारस सरकारलाई नराम्रो भन्छ, ए यस्तो खाने त्यस्तो खाने यो मान्छे बिग्रेको भन्छ नि। तर वास्तविकमा पारस सरकार जस्तो हृदय खुल्ला मन भएको र एकदमै राम्रो व्यक्तित्वमा गनिन्छ पारस सरकार हो। किनकि उसले आफ्नो बाउको सम्पत्ति खाएको छैन क्या होइन, ऊ आफू नै आफूले दुःख गरेर आफै खाएको छ, कसैको चोरेको लुट्या छैन।
छैन।
पारस सरकार भनेको राजाको छोरो हो यार होइन। महँगो ए
अहिलेका मन्त्रीका छोराहरू हेर्नुहोस् त, कहीँ सुन तस्करी गरेका छन्, जेल परेका छन् होइन, तर उसलाई मतलब छैन होइन।
त्यहाँ हेर्नु त उसलाई मतलबै छैन, उसलाई बस खाना पाए इन्जोय रमाइलो गर्न पाए हुन्थ्यो। उहाँको परिवार हेर्नुहोस् त, भगवान् सीताको जस्तो मुहार होइन, राम जस्तो परिवार। अब राम मैले चाहिँ के भन्छु भने हिमानी शाह सरकारलाई उहाँ राम सीता, हिमानी शाह सीता अनि पारस सरकार राम। ऊ वनवास क्या खालि लडाइँ गर्न जाने परशुराम डाक डाक लडाइँ गर्ने, मतलब झगडा पनि छैन, ऊ आफ्नो शान्ति खोज्नको लागि दौडिराख्ने, सीता आफ्नो अडिनमा बसिरहेको हुनुहुन्छ नि, त्यस्तै हो। राजाको परिवारभरिमा मैले सूक्ष्म र आनन्दित व्यक्तित्व भनेको देखेको पारस र हिमानी शाह हो। अनि त्यहाँपछि ज्ञानेन्द्र सरकार किन चुप लाएर बस्नुभयो भनेर मलाई त्यही दुःख लाग्छ, त्यही गुनासो लाग्छ।
तर भन्छ नि गुरुले भनिहाल्नु भयो, मैले यो कुरा सुनेकै कुरा, भगवान् चाहिँ गुरु आत्तिँदैनन्, मजासँग उनी आफ्नो निरन्तर अगाडि बढिरहन्, बिस्तारै उनी आत्तिँदैनन्। तर राक्षस भूत प्रेतहरू चाहिँ आत्तिहाल्छन्, चाँडै खाउँ के अरे उ गरिहालौँ भन्ने एकजना गुरुले भन्नुभएको थियो क्या। कतै त्यही त होइन, राजालाई एउटा के अरे भगवान्को अवतार पनि भनिँदो रहेछ, विष्णुको अवतार भनिँदो रहेछ होइन।
विष्णु अवतार,
उनी भगवान् हुन्, भगवान्का अवतार हुन्, उनी बिस्तारै हेरिरहेका छन्, उनले बिस्तारै सोच्दैछन्, उनले पनि त प्लानिङ त बनाइ नै रहेका होलान् नि गुरु, होइन र?
उमेर छैन बिचरा, उमेर गइसक्यो नि त, 75 वर्ष भयो होइन।
होइन, उमेर गए पनि के अरे हृदयेन्द्र छन् होइन, हृदयेन्द्रलाई चाहिँ अब के अरे राजयोग छ, हृदयेन्द्रको कतिपय माता झाँक्रीले भन्नुभएको हुन्छ।
अनि मुख हुँदा हुँदा नाकले पानी खान्छ, कस्तो कुरा गर्नुभयो तपाईँले? मुख हुँदा हुँदा नाकले पानी खान मिल्छ?
नै पछि अब
तपाईँको ज्ञानेन्द्र सरकार पछाडिको पारस सरकार, पारस सरकार पछाडिको चाहिँ उहाँको हिरेन्द्र छोराको पालो आउँछ क्या। तपाईँ एकैचोटि उहाँको सपना नदेखाउनु न यार।
तर होइन, तपाईँ हामीले अघि भर्खर बहस गऱ्यौँ नि, तर पारस सरकारलाई त कुनै मतलबै छैन नि, उहाँलाई के को राजा छ उहाँले।
तपाईँहरू होइन क्या, मतलब नभए पनि नियम र कानुनले बाउ हुँदा हुँदा छोरा कहिले हँसियाभन्दा कर्दा लाग्ने, बाउभन्दा छोरा जान्ने हुँदैन। हेर्नुहोस्, अब ज्ञानेन्द्र सरकार हुँदा हुँदा हिरेन्द्र शिरेन्द्र भनेर तपाईँहरू त्यस्ता उचार जनतालाई इमोसनल ब्ल्याकमेलिङ नगराउनुहोस्।
ए भनेपछि तपाईँको होइन भनेपछि
वास्तविकमा रोल बाहेक रोल
तपाईँको भनाइ चाहिँ ज्ञानेन्द्र सरकार हटिसके पछाडि पारस सरकार हुनुपर्छ भनाइ हो,
हो एकदम। पारस, अब पारस सरकारले इन्कार म बन्दिनँ भनेर दिनुभयो भने छोराले पाइयो।
पारस पछाडि हृदय हुनुपर्छ, फेरि राज्यले नदेला नि त।
राज्यको त राज्य कसले बनाउनु त? राजाले बनाउने राज्य अनि तपाईँ के भन्नुहुन्छ? राजाले बनाएर राज्य होइन त्यो, तपाईँले बनाएन।
ठिक छ।